दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तरिम सरकारले के कस्ता काण्डहरूका फाइल खोल्दैछ त? तिहार लगतै देशमा फेरि वितण्डा मचाउने दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा पर्ने सम्भावना निगरानीमा राखियो। दुर्गा प्रसाईलाई बोलाइयो बालुवाटार। यसबारेमा विशेष जानकारी रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङबारे पनि विशेष अपडेट आजको समाचारमा। नेपाली सेनाले थाल्यो यस्तो तयारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेनलाई चम्काउने रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेल अस्ट्रेलिया, विवेक मिश्रा र केपी खनाल सहित 5 जना दुवैतिर लाखापाखा लागेकै बेला जेनजी आन्दोलन दमन विरुद्ध जाँचबुझ आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल सहित 5 जनाको नाममा 10वटा पासपोर्ट जारी भएको देखिन्छ। अध्यागमन विभाग प्रमुख रामचन्द्र तिवारीका अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाममा DA 0001382 र DA 0001022 नम्बरका कूटनीतिक राहदानी छन्। 12 अगस्त 2024 र 6 जुलाई 2023 मा जारी यी दुवै राहदानीको म्याद सन् 2028 सम्म रहेको छ। ओलीको व्यक्तिगत राहदानी भने नभएको बारे विभागले केही बोलेको छैन। पूर्व गृहमन्त्री रमेश लेखकसँग DA 000767 नम्बरको कूटनीतिक तथा PA 0092466 नम्बरको व्यक्तिगत राहदानी समेत छ। त्यसैगरी पूर्व गृह सचिव गोकर्णमणि दुवाडीले बोक्ने DA 0000649 नम्बरको कूटनीतिक राहदानी पनि रोक्का गरिएको छ। उनले एउटा मात्र पासपोर्ट बोक्दा रहेछन्। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापाको DA 0001221 नम्बरको कूटनीतिक र 10871448 नम्बरको व्यक्तिगत पासपोर्ट रोक्का गरिएको छ। सिडिओ छविलाल रिजालसँग रहेको GA 0015354 र GA 0012377 नम्बरको दुईवटा सरकारी सहित एवं 057 0157 BB 9 नम्बरको व्यक्तिगत राहदानी समेत रोक्का राखिएको छ। केपी शर्मा ओली लगायत गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूका पासपोर्ट पूर्ण रूपमा रोक्का गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहरी विकास मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन निर्धारित समयमै सम्पन्न गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्। शुक्रबार निर्माण स्थलको अवलोकनपछि मन्त्री कुलमान घिसिङले ठेकेदार कम्पनीका प्रतिनिधिलाई दैनिक कार्यतालिका बनाएर काम अगाडि बढाउन आदेश दिएका हुन्। उनले भने पाँचौं पटक म्याद थपिएको यो परियोजनामा ठेकेदारले आगामी पुस 16 गतेभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। अब उक्त समयभित्र भवन निर्माण सम्पन्न गर्न गम्भीर भएर काम गर्नुपर्छ। हाल नयाँ बानेश्वर स्थित पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएपछि राष्ट्रिय सभा बैठक सञ्चालनमा समस्या भएको बताउँदै मन्त्री कुलमान घिसिङले नयाँ संसद भवन तत्काल आवश्यक रहेको उल्लेख गरे। पुरानो भवनमा आगजनीका कारण क्षति पुगेको छ। अब राष्ट्रिय सभा र आगामी निर्वाचनपछि प्रतिनिधि सभा बैठक बस्नुपर्ने भएकाले नयाँ संसद भवन छिट्टै तयार पार्नुपर्छ। ठेकेदार कम्पनीका प्रतिनिधिहरूले अहिलेसम्म 87% काम सम्पन्न भएको जानकारी दिएका छन्। भवनभित्र फिनिसिङ कार्य जारी रहेको र केही निर्माण सामग्री विदेशबाट ल्याउनु पर्ने भएकाले केही ढिलाइ भएको पनि उनले स्पष्ट पारेका छन्। बाँकी काम पुस 16 गतेसम्म पूरा गर्ने लक्ष्य रहेको कम्पनीको भनाइ छ। सिंहदरबार परिसरभित्र निर्माणाधीन नयाँ संसद संघीय संसद भवन 157 रोपनी क्षेत्रफलमा फैलिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास निर्माण गर्न चन्दा नउठाउने बताएका छन्। ओली निवास निर्माणका लागि गुन्डुवासीले नै योगदान गर्ने नेता बस्नेतको दावी छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बालकोट स्थित निवास जलेपछि ओली भक्तपुरकै गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीका लागि अब बन्ने निवासलाई एमाले नेताहरूले ओली कुटी नाम दिएका छन्। बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, ओली निवास निर्माणमा चन्दा उठाइँदैन। गुन्डुवासीहरूको साझा भावना र सम्मानका प्रतीकका रूपमा गुन्डुवासीकै हातबाट गुन्डुवासीकै मनबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीजीको निमित्त बन्ने ओली निवास हाम्रो आफ्नै गाउँको पहल हो। गुन्डु नेता बस्नेतको निर्वाचन क्षेत्र समेत हो। जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएपछि ओलीलाई नेपाली सेनाले सुरक्षार्थ मकवानपुरको सुपारीटार ब्यारेकमा लगेको थियो। त्यसको 10 दिनपछि ओली सुपारीटारबाट सोझै गुन्डु स्थित भाडाको घरमा पुगेका थिए। नेकपा एमालेका नेता महेश बस्नेतकै पहलमा ओलीलाई गुन्डुमा भाडाको घरमा भाडाको घर खोजिएको थियो। अब ओलीका लागि सोही क्षेत्रमा नयाँ आवास निर्माण गरिने महेश बस्नेतले बताउँदै आएका छन्। ओलीका लागि नयाँ घर निर्माण गर्ने चर्चापछि चन्दा दिन खोज्नेहरू समेत आएको भन्दै नेता बस्नेतले त्यस्तो कुनै पनि योजना नभएको दावी समेत गरेका छन्। उनले भने, कतिपय साथीहरूले भावनात्मक हिसाबले चन्दा दिन्छु भन्नुभएको छ, कतिपय मिडियाले चन्दा उठाउँदैछन् भनेर लेखेको रहेछ। चन्दा उठाउने कुरा योजना छैन, कसैसँग पनि चन्दा उठाइँदैन। यो हाम्रो आत्मीयता, स्नेह र गौरवको प्रतीक हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच पार्टी एकताको चर्चाले दुवै पार्टीमा तरङ्ग ल्याएको छ। माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधवकुमार नेपाल बीच एकताको लागि लगभग राजी भएपछि पार्टी पंक्तिमा असन्तुष्ट बढेको छ। नेकपा माओवादी केन्द्रसँग एकता गर्न नेकपा यसको ठूलो पंक्ति सहमति छैन भने पार्टीको नाम माओवादी र चुनाव चिन्ह नै छाड्ने गरी हुने भनिएको एकतामा माओवादी विरुद्धमा पनि खुसी छैन। विचार मिल्ने र वामपन्थी शक्तिहरू बीचको एकताको लागि नाम फेर्ने माओवादीको निर्णय पुरानो हो, तर यो निर्णयप्रति सिंगो पार्टी पंक्ति सन्तुष्ट सुनिँदैन। माओवादी नाम आफैमा एउटा ब्रान्ड हो जसमा चुनाव चिन्ह पनि छ। यी दुवै छाडेर गएको चुनावमा गठबन्धनको बलमा पनि राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीसँग एकता गर्नु उपयुक्त नहुने कुरा माओवादी भित्रै उठेको छ। त्यसो त प्रचण्डले माधवकुमार नेपालसँग मात्रै होइन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहित अन्य माओवादी घटकसँग पनि पार्टी एकताको प्रयास जारी राखेका छन्। मोर्चामा आबद्ध नेकपा एस र नेसपा बाहेक अन्य दल तत्कालै माओवादीसँग एकताको पक्षमा छैन। दुवै पार्टीबीच एकताको अन्तिम गृहकार्य चलिरहेको छ। प्रचण्ड आफूले तिहार लगतै एकता हुने दावी गरेका थिए, तर दुई पार्टीबीच एकताको चर्चा चलेपछि प्रचण्ड सचिवालयले केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुसार मोर्चामा आबद्ध दल तथा अन्य वामपन्थी समूहहरूबीच एकता तथा संयुक्त मोर्चा निर्माणका लागि वैचारिक तथा संगठनिक विषयहरूमा घनीभूत छलफल जारी रहेको जनायो। कुनै पनि दलसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो लागि नसकेको प्रचण्डको भनाइ छ। सचिवालयका अनुसार विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएका क्रान्ति र सङ्घर्षहरूलाई रक्षा गर्दै बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर छ। सचिवालयले नाम र चुनाव चिन्हबारे कुनै सहमति नभएको दावी गरे पनि नेकपा समाजवादी नाम राख्ने गरी लगभग सहमति भइसकेको छ। चुनाव चिन्ह गोलाकारभित्र कलम प्रस्ताव राखिएको छ। यद्यपि विभिन्न विकल्पमा छलफल जारी रहेको दुवैतर्फका नेताहरूले बताउने गरेका छन्। नेकपा यससँग एकता गर्दा जनयुद्धको भावना नभत्कने र समाजवादको बाटो नबिग्रने गरी अगाडि बढ्नुपर्ने माओवादीका युवा नेता केशव रावल बताउँछन्। उनी भन्छन्, 3-4 वर्ष अगाडि नै पार्टी एकताको प्रसङ्ग नचल्दै पार्टीको नाम र चुनाव चिन्ह फेरौँ भन्ने माओवादी पदाधिकारी बैठकमै छलफल भएको हो। त्यही कुरामा समर्थन जनाएकाहरूले अहिले प्रचार गर्दैछन्। आन्तरिक एकता, पार्टी एकता आजको आवश्यकता भएको उनको जिकिर छ। माओवादीका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पनि पार्टीले नेकपा एस लगायतसँगको पार्टी एकताका सन्दर्भमा पार्टीको नाम, विचार र कतिपय अरू विषयमा समेत यस पार्टीका जिम्मेवार नेताहरूबाट गलत प्रचार गर्ने कोसिस गरिएको बताएका छन्। उनले भनेका छन्, यो बिल्कुल गलत तरिका हो। माओवादी केन्द्र हटाएर समाजवादी राख्ने वा समाजवादी हटाएर माओवादी राखेर एकअर्काको मनोविज्ञानमाथि हाबी हुने मानसिकताबाट एकता गर्न खोजिएको बिल्कुलै होइन। वाम विचारका पार्टीहरू बीच हुने एकताबाट नयाँ मनोविज्ञान दिने पार्टीको नाम, चिन्ह र वैज्ञानिक विचारको अवलम्बन गरेर अगाडि बढ्ने साझा धारणा भएको उनको भनाइ छ। उनले इमान्दारितापूर्वक एकता गर्ने हो भने मिडिया ट्रायल नगरी खुरुखुरु आफ्ना केन्द्रीय समितिमा लैजाने दस्तावेजको ड्राफ्टमा लैजाने काम गर्न आग्रह समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव दिनलाल शर्माले नेकपा यससँग एकता गर्ने विषयमा छलफलमा रहे पनि अन्तिम निष्कर्षमा भने पुग्न बाँकी रहेको जानकारी दिएका छन्। उनले भने, विचार सिद्धान्त लगायतको विषयमा छलफल चलिराखेको छ, अहिलेसम्म कुनै निष्कर्षमा पुगेका छैनौँ। दुवैतर्फबाट सकारात्मक रूपमा छलफल अगाडि बढिरहेको छ। उनले नाम, चुनाव चिन्ह, विचार परिवर्तनको विषयमा छलफल चलिरहेको बताएका छन्। यो विषय दुवै पार्टीबीच छलफल चलिराखेको छ, सबैको एउटै विचार हुँदैन, त्यसैले अहिले हामी विभिन्न विकल्पमा छलफल गरिराखेका छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई वार्तामा बोलाउन सरकारले तयारी थालेको छ। दशैं तिहार सकिएर छठ पर्वको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीहरू र सुरक्षा प्रमुखहरूको बैठकमा दुर्गा प्रसाईलाई वार्तामा बोलाउने निष्कर्ष निकालिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा दुर्गा प्रसाईले तीनकुनेमा आन्दोलन गरिसकेको र फेरि पनि आन्दोलन गर्न सक्ने जोखिम रहेकाले सरकारले उनलाई वार्तामा बोलाउने भएको छ।